सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत्प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, यो साता राजनीति केन्द्रित दुईवटा अप्रत्याशित घटना भए। पहिलो, शुक्रबार सरकार र पृथकतावादी अभियानको नेतृत्व गरिरहेका चन्द्रकान्त सीके राउत बीच 11 बुँदे सहमति भयो र दोस्रो, मंगलबार सरकारले हिंसात्मक गतिविधि बढाएको भन्दै नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगायो। आम अपेक्षा विपरीत अप्रत्याशित भएका यी दुई घटनामा सर्वसाधारण सहित राजनीतिक नेतृत्व पनि विभाजित भएको छ। दुवै घटनालाई सरकारको कमजोरीका रूपमा चित्रित गरिएको छ, तर सरकार भने आफूले लिएका दुवै निर्णय जायज रहेको जिकिर गर्छ। सरकारका दुई निर्णयले राजनीतिमा शंकाको बादल मडारिँदा सीके राउत शान्त र नेत्र विक्रम चन्द उग्र हुने सम्भावना बढाएको छ। भलै राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्था, जनभावना र मुद्दाका हिसाबले उग्रताको प्रतिकूल परिस्थिति हो यो, तर सरकारप्रति बढेको शंका, सरकारको निर्णयकै कारण सत्तारूढ नेकपामा बढेको विवाद र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको फरक फरक धारणाले अन्यल भने बढाएको छ। आज हामी दुई चर्चित प्रकरणमा सत्तारूढ र विपक्षी दलमा देखिएको दुई धारको चर्चा गर्दैछौँ।
सरकारले शुक्रबार चन्द्रकान्त सीके राउतसँग 11 बुँदे सहमति गर्यो। प्रधानमन्त्रीकै उपस्थितिमा सरकार र राउत बीच हस्ताक्षर हुनुलाई धेरैले कमजोर बन्दै गएको शक्तिलाई सरकारले अनावश्यक महत्त्व दिएको टिप्पणी गरे, जुन अस्वाभाविक होइन। सहमतिको सत्तारूढ दलकै नेताले विरोध गर्नु चाहिँ अस्वाभाविक जस्तो देखिएको छ। सरकारले पृथकतावादी अभियानको सुरक्षित अवतरण भएको दावी गरिरहँदा सत्तारूढ दलकै नेताले सहमतिका केस्रा केस्रा केलाउँदै चर्को विरोध गरिरहेका छन्। पार्टीमा कुनै छलफल नगरी राउतसँग सहमति गरिएको र सहमतिले गम्भीर शङ्का जन्माएको नेकपाकै केही नेताको दावी छ, जसको नेतृत्व भीम रावलले गरिरहेका छन्।
उहाँहरूले भन्नुभयो स्वतन्त्र मधेस होइन, हामीले त त्यसको नाउँ पो स्वतन्त्र मधेस गठबन्धन नाम पो भने हौँ भन्नुभएको छ। यो धरतीमा लेखेको फ्री मधेस पनि नामै हो। म यो यस्ता मसँग धेरै छन्, मैले प्रिन्ट त्यसलाई कम्प्युटरबाट निकालेको छु, अनि त्यो पनि नामै हो त। कहाँ छ सरकार?
राउतका आगामी गतिविधि नहेरी 11 बुँदे सहमतिको विरोध नै गर्नुपर्ने मूर्त आधार भने देखिँदैन। तर सत्तारूढ दलकै नेताको चर्को विरोधले सरकार र राउतको सम्झौतामा शङ्का भने जन्माएको छ। प्रधानमन्त्री सहित सत्तारूढ दलका केही नेताको दावी मान्ने हो भने राउतसँगको सहमतिसँगै पृथकतावादी अभियानले सुरक्षित अवतरण गरेको छ। सहमति गरेर जनकपुर पुगेका राउतले थप प्रतिक्रिया नदिनु र खास गतिविधि पनि नहुनुले प्रधानमन्त्री सहित सत्तारूढ दलका केही नेताको दावी यथार्थ नजिक देखिन्छ। यद्यपि सहमति कार्यान्वयनको मूल पक्ष राउत नै हुन्, जसले सहमति प्रतिकूलका गतिविधि नगरेसम्म शङ्काको सुविधा मात्रै बाँकी रहन्छ। सत्तारूढ दलका केही नेताले विरोध गरिरहँदा केहीले प्रतिरक्षा गरिरहेका छन्।
निश्चित रूपले यो पृथकतावादी आन्दोलन सञ्चालन गरिरहेको अवस्थामा त्यसलाई छोडेर संविधानलाई मान्ने, राज्यलाई मान्ने, एउटै नेपाल राज्यलाई मान्ने, अलग मधेसको कन्सेप्टलाई चाहिँ परिवर्तन गरेर संविधानको प्रक्रिया अनुसार, लोकतान्त्रिक प्रक्रिया अनुसार चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ गरेको स्थितिमा त्यसलाई चाहिँ हामीले सकारात्मक नै भनेर मान्नुपर्ने हुन्छ।
राजनीतिक उद्देश्य भन्दा हिंसात्मक र अपराधिक क्रियाकलाप बढाएको भन्दै संघीय सरकारले मंगलबार साँझ कानुनी प्रक्रियाबाटै नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका गतिविधि नियन्त्रण गर्नुपर्ने निष्कर्ष सहित उसलाई प्रतिबन्ध लगाउने निर्णय गर्यो। सीके राउत प्रकरणले नेकपामा झाँगिएको विवादमा नेकपामाथिको प्रतिबन्धले झनै मलजल गरेको छ। चन्द नेतृत्व पार्टीका गतिविधि हिंसात्मक बन्दै गए पनि सो पार्टीसँग राजनीतिक व्यवहार नै गर्नुपर्नेमा सरकारले हतार र हताशमा प्रतिबन्धकै निर्णय गरेको भन्दै नेकपाका नेताहरूले असन्तुष्टि जनाइरहेका छन्।
राष्ट्रिय महत्त्वका यस्ता मेजर कदमहरू उठाउनुभन्दा पहिले बैठक बोलाउनुपर्छ, छलफल हुनुपर्छ। अब यस्तो किसिमको कार्यशैली उचित होइन।
राजनीतिक सहमति वातावरणका लागि केही समय दिएको भए राम्रो हुन्थ्यो। अब यो अलि हतारो भयो कि भन्ने जस्तो लाग्छ।
एकपक्षीय नेताले बिना सल्लाह सरकारले गरेको निर्णयको पार्टीले अपनत्व नदिने दावी गरिरहेका छन्। विशेषतः माधव नेपाल र पूर्व माओवादी पक्षका केही नेताले सरकारको निर्णयको विरोध गरेका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमा मुख खोलेका छैनन्। गृहमन्त्री रामबहादुर थापाको ठाडो प्रस्तावमा गरिएको निर्णयबारे टिप्पणी गर्न दाहाललाई सजिलो छैन। चन्द समूहलाई प्रतिबन्ध लगाउने निर्णय प्रधानमन्त्री ओली र गृहमन्त्री थापाको मात्रै बलमा भएको नेकपाका अधिकांश नेताको बुझाइ छ। त्यसैले उनीहरूले यसबारे सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। मन्त्री थापा विदेशमा रहेका कारण प्रतिरक्षा गर्ने जिम्मेवारी प्रधानमन्त्री र केही मन्त्रीले मात्रै धानिरहेका छन्।
म तपाईँहरूलाई भन्न चाहन्छु, राजनीतिका नाममा लुटमार मचाउने, बमकाण्ड, हत्या, उपद्रव मचाउने त्यो खालका तत्त्वहरूलाई राजनीतिक मान्न सकिँदैन। सरकारले राजनीतिक नमान्ने र कानुन बमोजिम नन पोलिटिकल क्रिमिनल भायोलेन्ट एक्टिभिटिजलाई कानुन बमोजिम नियन्त्रण गर्ने हिजोबाट त्यो भनेको छ।
संविधान अनुसार अनुरूप यो मुलुक चल्नुपर्छ। संविधानका बरखिलाफमा कुनै पनि क्रियाकलापहरू हुन्छन् भने त्यो कुरालाई सरकारले नियन्त्रण गर्नुपर्छ। सरकारले नियन्त्रण गर्ने जुन निर्णय गरेको छ त्यो ठिक छ।
आफूलाई राजनीतिक भन्ने तर गतिविधि चाहिँ राजनीतिभन्दा बाहिर, संविधानभन्दा बाहिर, लोकतन्त्रभन्दा बाहिर र पद्धति र प्रक्रियाभन्दा बाहिर गएर चाहिँ क्रियाकलापहरू देखिएको कारणले गर्दा सरकारले त्यस्ता क्रियाकलाप गर्नेलाई चाहिँ नियन्त्रण गर्ने ने गरिकन निर्णय गरेर अगाडि बढिसकेको सन्दर्भमा र सम्पूर्ण अवैधानिक हात हतियारहरू पनि सबै सरकारले बुझाउन भनिसकेको छ र अब मुलुक राजनीतिक अस्थिरताभित्र फस्दैन, फस्न दिँदैनौँ र राजनीतिको नाममा कसैले पनि कुनै किसिमको अपराधपूर्ण गतिविधि गर्न पाइँदैन।
राउतसँग सरकारले गरेको विवादस्थ सहमति र चन्द नेतृत्वको पार्टीमाथि प्रतिबन्ध लगाउने अर्को विवादस्थ निर्णयमाथि तुरुन्त छलफल गर्नुपर्ने भन्दै नेकपाका केही नेताले स्थायी कमिटी बैठक बोलाउन माग गरेका छन्। अध्यक्ष दाहाल देश बाहिर जाने तयारी र आलोचना खेप्न नसक्ने ओलीको प्रवृत्तिका कारण स्थायी कमिटीको बैठक तत्काल बस्ने सम्भावना भने देखिँदैन।
नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पार्टीमा छलफल नै नगरी सीके राउतसँग सम्झौता र चन्द नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि फेरि एकपटक नेकपाको विवाद सतहमा आएको छ। राउत प्रकरणमा प्रधानमन्त्रीले अन्तिम समयमा नेकपाको सचिवालयलाई जानकारी गराएका थिए भने चन्द समूहलाई प्रतिबन्ध लगाउने निर्णय नेकपाकै नेताका लागि सरप्राइज बन्यो। ओलीले निर्णयको प्रतिरक्षा गर्ने न्यूनतम वातावरण समेत नबनाएको भन्दै नेकपाका नेताले सरकारको उछित्तो काटिरहेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रतिरक्षाको सुरुवात गरेका कारण ओली डेन्जर जोनमै पुगिसके भन्न नसकिए पनि उनले चर्को आन्तरिक आलोचना भने खेप्नुपर्ने निश्चित छ। पछिल्ला दुई प्रकरणमा कंग्रेसको फरक फरक धारणाको चर्चा गर्नेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, सरकार र सीके राउत बीच भएको सहमति तथा चन्द नेतृत्वको नेकपामाथि लगाइएको प्रतिबन्धले नेकपामा बढाएको विवाद र यी दुवै प्रकरणमा नेपाली कंग्रेसको अन्योलबारे चर्चा गरिरहेका छौँ। प्रारम्भमा सीके राउतसँगको सहमतिको स्वागत गरेको कंग्रेसले दिन बित्दै जाँदा बोली बदल्यो। सभापति शेरबहादुर देउबाले त राष्ट्रघाती नै भने। चन्द प्रकरणमा भने देउबाले सरकारलाई साथ दिएका छन्, तर कंग्रेसका अरू नेताको धारणा देउबाको भन्दा पृथक छ।
जसले कंग्रेसको औपचारिक धारणा के हो भन्नेमा अन्यल थपेको छ।
सरकारले शुक्रबार सीके राउतसँग सहमति गरे लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पृथकतावादी अभिसनको नेतृत्व गरिरहेकालाई शान्तिपूर्ण अभियानमा ल्याउनु सकारात्मक भएको भन्दै सहमतिको स्वागत गर्यो। तर नेकपा भित्र विवाद बढ्दै जाँदा र सर्वसाधारणले पनि शङ्काको दृष्टिले हेर्दा कंग्रेसका नेताहरूको धारणा पनि बदलिँदै गयो। फागुन 26 गते म्याग्दी पुगेका सभापति शेरबहादुर देउवाले सहमतिको स्वागत गरे।
छुट्याउनुपर्छ मधेसलाई भन्ने होला हुनु देशबाट त्यो छोडेको छैन भने ठिक कुरा हो।
तर देउवाको यो भनाई 2 दिन पनि टिकेन। फागुन 28 गते पोखरामा उनले सरकारले सीके राउतसँग गरेको सहमतिलाई राष्ट्रघाती भने। हास्यास्पद त त्यो थियो कि 24 गते भएको सहमति देउवाले 28 गतेसम्म पढेका पनि रहेनछन्। सहमतिका बुँदा पढ्दै नपढी विश्लेषण नै नगरी उनले राष्ट्रघाती भनिदिए।
नेपालको कुनै पनि भागलाई टुक्राउने काम चाहिँ हामीबाट कुनै पनि हालतमा हाम्रो पार्टीले मान्दैन, सही हुँदैन। राष्ट्रघाती कदमको रूपमा हामीले लिएको छु।
सभापति देउवाले नै राष्ट्रघाती भनेको सहमतिबारे बुधबार पत्रकार सम्मेलन गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले थप स्पष्ट पार्न सरकारलाई आग्रह गरे। सम्झौताको बुँदा नम्बर 2 लाई लिएर सरकार र राउतको फरक फरक धारणाले अन्यल बनाएको र राउतले भने जस्तै जनमत संग्रह गर्ने कुरा उल्लेख गरिएको भए कंग्रेसलाई मान्ने नहुने उनको भनाइ थियो।
दोस्रो बुँदामा आइपुग्दै गर्दा चाहिँ मुलुकको अखण्डताकै सन्दर्भमा जनमत सङ्ग्रहमा जान सक्ने आशय प्रष्ट अर्थ बुझिने खालको भाषाका प्रति हाम्रो गम्भीर विमति रहेको विषय हामीले यस बीचमा विभिन्न माध्यमहरूबाट, पार्टीको सभापतिबाट, पार्टीको वरिष्ठ नेताबाट, पार्टीको अरू साथीहरूबाट, प्रवक्ताबाट, विभिन्न ठाउँहरूबाट कार्यक्रमबाट हामीले राखिसकेकै छौँ।
नेत्र विक्रम चन्द नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाउने निर्णयमा पनि कंग्रेसका नेताहरूको समान धारणा छैन। मूल नेतृत्वले प्रतिबन्ध मात्र होइन, कारबाही पनि गर्नुपर्ने बताउँदा केही नेताले राजनैतिक व्यवहार नै गर्नुपर्नेमा जोड दिएका छन्। सभापति शेरबहादुर देउवाले बुधबार विराटनगरमा सरकारको निर्णयको स्वागत मात्रै गरेनन्, हिंसात्मक गतिविधि गर्नेलाई कारबाही पनि गर्नुपर्ने बताए।
विप्लवलाई चाहिँ विप्लवले वास्तव भन्ने भने यो धेरै ठुलो चाहिँ नि मान्छे मार्ने, हत्या गर्ने, गोर्खाला गर्ने। हाम्रो एउटा साथीको चाहिँ अहिलेसम्म खुट्टा एउटा मान्छे मारिदियो, गाडी ध्वस्त पारिदियो, एउटा मान्छे खुट्टा अहिलेसम्म खत्तम पारिदिएको छ उहाँ। ठुलो छ नि। त्यस कारण त्यो हत्या हिंसामा लाग्ने त्यो ठिकै कुरा हो। आतङ्कवादी भएन, प्रतिबन्ध कारवाही गर्नुपर्छ, प्रतिबन्ध लगाउनु हुँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले चन्द समूहलाई प्रतिबन्ध लगाउनु पर्ने कारणबारे छलफल गरेका र चन्द पक्षको सम्भावित कारबाहीको सूचीमा देउबा पनि रहेका कारण उनी सरकारको निर्णयमा सकारात्मक भएका हुन्। तर कंग्रेसका अरू नेताको धारणा भने देउबाको भन्दा फरक छ। संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले मात्र होइन, बुधबार पत्रकार सम्मेलन गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले पनि चन्दलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने प्रयास गर्नुपर्ने भन्दै सरकारको निर्णयको विरोध गरे।
उनीहरूलाई संवादको माध्यमबाटै राष्ट्रिय राजनीतिको मूल प्रवाहमै ल्याउनु पर्ने हो र उल्टै अब प्रतिबन्धात्मक निर्णय गरिसकेपछि झनै उहाँहरूलाई चाहिँ नि अब उत्तेजनात्मक या हिंसात्मक गतिविधि गर्ने प्रोत्साहन गर्छ कि जस्तो लागिरहेको छ हामीले।
एउटै दार्शनिक राजनैतिक पृष्ठभूमिका दल सरकारमा र त्यही पृष्ठभूमिको दल विद्रोहमा यो प्रकारको चित्र मुलुकमा विद्यमान छ र हामी त्यो कालखण्डको स्मरण गर्दछौँ जुन कालखण्डमा नेपाली कङ्ग्रेस पार्टीले पहाड जत्रो माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउन सक्ने राष्ट्रिय सामर्थ्य प्रस्तुत गरेको थियो। आज मुलुकमा त्यो ढङ्गको शासकीय नेतृत्वको अभाव हिजोको सरकारको निर्णयबाट देखिएको छ।
पछिल्ला दुई चर्चित प्रकरणमा नेता नै पिच्छेका धारणाले नेपाली कंग्रेसको आधिकारिक धारणा चाहिँ के हो भन्ने अन्यल छ। सभापति देउबाको धारणा आधिकारिक मान्ने कि प्रवक्ताको?
कुनै पनि राष्ट्रिय मुद्दामा स्पष्ट धारणा लिन नसकेको आरोप खेप्दै आएको कंग्रेसले पछिल्ला दुई प्रकरणमा पनि त्यही आरोप भोगिरहेको छ। सभापति र प्रवक्ताकै धारणा बाजिँदा दुई मध्ये कसको चाहिँ धारणा पार्टीको समेत हो भन्नेमा जनमत पनि अन्यलमा छ। पछिल्ला दुई प्रकरणले नेकपामा बढाएको विवाद र कंग्रेसको फरक फरक धारणा बारे पत्रकार विश्लेषक प्रतीक प्रधान भने यसो भन्छन्।
अहिलेको घटनाक्रमले सबैभन्दा पहिलो कुरा के देखायो भने यो सरकार चाहिँ नि विकासको लागि चाहिँ नि अगाडि बढेको, समृद्धिको लागि अगाडि बढेको भन्दा नि विवाद लिएर अगाडि किन बढ्दैछ हैन? सरकारले विवाद एकपछि अर्को विवादमा किन यसरी मुछिँदै जाँदैछ र सरकारबाट राजपाले आफ्नो समर्थन हट्ने बित्तिकै सरकारमा त्यत्रो उत्पात, त्यत्रो हतार किन भयो कि सीके राउतलाई चाहिँ नि आफ्नो समर्थन गरेर अथवा सीके राउतलाई एक हिसाबले चाहिँ उसँग सम्झौता गरेर मधेसमा चाहिँ नि नेकपाका समर्थक छन् भन्ने देखाउनु पर्ने के जरुरत भयो? नेत्र विक्रम चन्द विप्लवको पार्टीलाई सरकारले जुन हिसाबले चाहिँ नि ब्यान गर्ने कुरा गर्यो अथवा कारवाही गर्छु भन्ने कुरा गर्यो, त्यो कुरालाई चाहिँ म समर्थन गर्छु। फेरि यो सबै कुराहरूको कारणले गर्दा फेरि अर्को एउटा मुभमेन्टलाई हामी अगाडि बढाउन सक्दैनौँ, बढाउनु हुँदैन। त्यो हिसाबले चाहिँ सरकारले अहिले जुन कदम लिएको छ त्यो नेत्र विक्रम चन्द विप्लवको उसमा चाहिँ विषयमा चाहिँ सरकार बलियोसँग जानुपर्छ, सरकारले चाहिँ यसमा चाहिँ नि कडा रुख अप्नाउनै पर्छ जस्तो मलाई लाग्छ। प्रमुख प्रतिपक्षी दल आफैमा त्यति सशक्त छैन र प्रमुख प्रतिपक्षीले अहिले के भन्छ भन्ने कुराले जनताले त्यसलाई म्याटर पनि गर्दैन, किनभने उनीहरू आफै आन्तरिक विग्रहमा छन्, एक हिसाबको चाहिँ आन्तरिक द्वन्द्व छ, अबको नयाँ नेतृत्व कसरी आउँछ भन्ने कुरा छ र अब शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली कांग्रेस चाहिँ नराम्रोसँग पछारिएको अवस्थामा शेरबहादुर देउवै नेतृत्वमा रहन्छन् अथवा नयाँ नेतृत्व आउँछ भन्ने कुरा भए हुनाले उनीहरूले हरेक कुरामा दुई तिनवटा विचार आउँछ र त्यस्तो विचारहरू आइसकेपछि नेपाली काङ्ग्रेसको किन यस्तो विचार भयो भने लोकतान्त्रिक दलको यस्तो विचार हुनु त स्वाभाविक हो नि भन्ने किसिमको जुन जवाफ आउँछ। त्यस कारणले नेपाली काङ्ग्रेसले कति जिम्मेवारपूर्ण भूमिका गर्यो भन्ने कुरामा चाहिँ नि हामीले त्यो धेरै छलफल गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
सरकारसँग भएको सहमतिबारे जानकारी गराउन सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनले राष्ट्रिय परिषदको बैठक बोलाएकाले उनी सहमतिप्रति प्रतिबद्ध हुन्छन् भन्ने आधार बढाएको छ। मधेसका पछिल्लो मनोविज्ञान भन्छ सहमति पालना गरेनन् भने उनी नै सकिन्छन्। तर चन्द समूहलाई प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई भने अधिकांशले हतार र हताशको संज्ञा दिएका छन्। 2075 असार र साउनमा नेकपाको केन्द्रीय समितिले तयार पारेको दस्तावेज बाहिरिएपछि सरकार ऊप्रति तर्सिएको थियो। सो दस्तावेजमा राष्ट्रिय पार्टीका शीर्ष नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल तथा शेरबहादुर देउबा सहितलाई ध्वस्त अर्थात् सेबोटेज पार्ने सहितका योजना उल्लेख छन्। दस्तावेजमा उल्लेख भए अनुसार नै नेकपाले पछिल्ला गतिविधि अगाडि बढाएपछि सरकार प्रतिबन्धको निर्णयमा पुगेको देखिन्छ। प्रतिबन्ध लगाउने निर्णयबारे सत्तारूढ नेकपा भित्रै विवाद उत्पन्न हुँदा त्यसको जवाफका लागि पनि खड्गबहादुर विश्वकर्माको हस्तलिखित डायरी हतियार बन्ने निश्चित छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।